बिचरा सोझी भुन्टीलाई दोषी ठहर्याएर पुलिस चौकी जसरी पनि पुर्याउने कोसिस गरिरहेका थिए। त्यही क्रममा भुन्टीको मितिनी सुकुमाया आइपुगेपछि ती मितिनी सुकुमायाले भोइस रेकर्डहरू सबै लिएर आएपछि, सबै सुनाएपछि त्यहाँ सब परिवार दङ्ग परेर सुनिरहेका हुन्छन्। यो षड्यन्त्र त हामीले नै गरेका रहेछौँ भन्दै गल्ती स्वीकार गरिरहेका हुन्छन् भने तर भुन्टीको नन्द भूमिका र भुन्टीको सासूले भने त्यो गल्ती स्वीकार गरिरहेको हुँदैन। आखिर भुन्टीलाई नै दोषी ठहर्याएर भुन्टीलाई नै नराम्रो बनाउन कोसिस गरिरहेका हुन्छन्। अझै पनि आखिर भुन्टीले त्यस्तो कुनै नराम्रो कार्य गरेकै थिएन र पनि आज भुन्टीलाई जेलमा सडाउने योजना गरिरहेका थिए। र भुन्टीको मितिनी सुकुमायाले भोइस रेकर्ड, भोइस कलहरू सबै रेकर्ड सुनाएपछि आज भूपेन्द्रको आँखा खुलेको छ। आखिर आफ्नो श्रीमतीलाई चिन्न नसक्दाखेरि आज यतिसम्म आफ्नो श्रीमतीलाई नै दुःख दिइरहेका थिए। र त्यही क्रममा भूपेन्द्रले आफ्नो श्रीमतीको खुट्टा समाएर माफी मागिरहेका हुन्छन् भने उता भूपेन्द्रको भाइ भीमले पनि भाउजू मलाई माफ गरिदिनुहोस्, मैले तपाईँलाई गल्ती सोचेछु, बहिनीको कुरा सुनेर मैले साँच्चीकै तपाईँले नै गल्ती गर्नुभएको होला भन्दै मलाई माफ गर्नुहोस् भाउजू भन्दै माफी मागिरहेका हुन्छन्। र भूपेन्द्रले पनि आफ्नो श्रीमती भुन्टीसँग माफी मागिरहेका हुन्छन्। र त्यसपछि दुवैजना अब आइँदा यसरी मलाई नराम्रो त सोच्नुहुन्न नि भन्दै भुन्टीले भनिरहेकी हुन्छन्। अब आइँदा कदापि सोच्दिन श्रीमती भुन्टु, म तिमीसँगै राम्रोसँग म सँगसँगै बाँच्नेछु, तिमी बिना म बाँच्न सक्दिनँ भन्दै भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई अँगालो हालेपछि दुईजना अँगालोमा बाँधिएका छन् र पुनर्मिलन भएको छ भने अब भुन्टी र भूपेन्द्रको सम्बन्ध पक्कै पनि प्रगाढ भएर अगाडि बढ्नेछ र भूपेन्द्रको परिवारले अब भुन्टीलाई कस्तो व्यवहार गर्छन् होला त दर्शकवृन्द, यो पक्कै पनि हामी अर्को एपिसोडमा पक्कै पनि लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा लिनु हस्त सेवारो, नमस्ते।